दैलेखको जमिनमुनि 80 अर्ब घनमिटर भन्दा बढी प्राकृतिक ग्यास रहेको प्रारम्भिक निष्कर्ष आयो। चीनले 3 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेर 4 किलोमिटर गहिरो ड्रिलिङ समेत गर्यो। तर अब निर्णायक परीक्षणको बेला चीन किन मौन छ? चाइना जियोलोजिकल सर्भेले जलजले क्षेत्रमा ग्यास रहेको प्रतिवेदन नेपाल सरकारलाई बुझाउँदै वेल टेस्टिङ गर्न सुझाव दिएको थियो। यही परीक्षणबाट ग्यासको वास्तविक दबाव, उत्पादन क्षमता र व्यावसायिक सम्भाव्यता पत्ता लाग्छ। नेपालले परीक्षणका लागि आर्थिक तथा प्राविधिक सहयोग मागिसकेको छ, तर चीनले सकारात्मक वा नकारात्मक कुनै औपचारिक जवाब दिएको छैन। विज्ञहरूका अनुसार ग्यास निकाल्ने लागत, बजार पूर्वाधार र प्रतिफलका विषयमा चीनले थप हिसाब गरिरहेको हुन सक्छ। नेपाल चीनका ठूला आयोजना सुस्त हुनु, बेजिङले वैदेशिक लगानीमा लागत लाभको मापदण्ड कडा बनाउनु र पछिल्लो राजनीतिक वातावरणलाई लिएर चीनले पर्ख र हेरको नीति लिएको हुन सक्ने सरकारी अधिकारीहरूको आशंका छ। सरकारले बजेटमा पेट्रोलियम उत्पादनलाई प्राथमिकता दिएको छ, तर परियोजनाका लागि विनियोजन गरिएको रकम जम्मा 1 करोड 78 लाख रुपैयाँ छ, जुन वेल टेस्टिङ सुरु गर्न पर्याप्त छैन। अब नेपालसँग तीन विकल्प छन्: आफ्नै स्रोतबाट परीक्षण गर्ने, नयाँ अन्तर्राष्ट्रिय साझेदार खोज्ने वा चीनसँग उच्च स्तरीय कूटनीतिक संवाद बढाउने। प्रश्न अब दैलेखमा ग्यास छ कि छैन भन्ने होइन, 3 अर्बको अनुसन्धानपछि नेपाल चीनकै जवाब कुरेर बस्ने कि आफै अघि बढ्ने भन्ने हो।